गाइजहरू, गुड मर्निङ। सो आज चाहिँ सन्डेको दिन यसो घुम्नको लागि। यो कुन कुन देशको झन्डा हो?
मलेसियाको।
अनि चाइना र मलेसियाको? नेपालीले काम गरेपछि अब यसो नेपालको झन्डा पनि हाल्नुपर्ने हो नि।
नेपाली कामदार भएपछि हाल्नुपर्ने थियो।
यो चाहिँ के त?
पार्किङ, गाडी पार्किङ।
बस स्टप कि पार्किङ होला?
र?
यो चाहिँ दोकान हो।
खाजा पसल होला।
यसो घुम्न आएको, मोबाइल पनि हल्ले हल्ले गर्छ त यार। के गर्नु, यसो विदेश आएको भनेको त यस्तो जङ्गलतिर पो ल्याइदियो त हौ। यो मेन पावर ठगहरूले, दले, यो दलेहरूले। ल, हामी चाहिँ यसो अब घुम्दा घुम्दै यसो फुटबल ग्राउन्डतिर आइपुगेछ। त सम्धि अगाडि अगाडि, म पछाडि पछाडि यसो हिँड्दैछु। ओहो, क्या शीतल भइरहेछ हौ सम्धि यता। दामी छ रुखको शीतलमा। ओहो।
जुन तारा
यो त मेरो लागि खाट बनाएर राखेछ नि त। नेपालमा कहाँ यति खाट हुन्छ र? ड्याङ्ग लगाएर ल, यत्रो ठुलो 50 जना सुत्न मिल्ने खालको खाट बनाएछ यार सम्धि है। राया श्री सोलुङ भन्ने ठाउँ।
गाडी आयो।
गाडी आयो जस्तो छ। सो साइड हुनु।
गाडीमा हालेर लग्यो भने।
यो चाहिँ मारुति भेन रहेछ यार।
हो?
सबसे सस्तो सस्तो गाडी यही हो। अब यसो यो ठाउँतिर चोरै चोर आउँछ अरे, मोबाइल पनि लगिदियो भने फेरि खत्तम भयो नि त साथी।
बिजोग छ हो, बिजोग छ।
के गर्नु? यस्तो राम्रो घर रहेछ यार, यो ठाउँ चाहिँ अलिकति राम्रो लाग्यो, अरू त्यस्तै हो। तिमीलाई हेरी हेरिरहु। हे, यस्तो नयाँ घर बनाउँदै रहेछ। अब एक तलाभन्दा माथिको घरै हुँदैन रहेछ यो ठाउँमा। यो चाहिँ नरिवल। उता राम्रो राम्रो हो, राम्रो त के राम्रो हुने, यतिको त नेपालमा पनि भइहाल्छ नि। यो चाहिँ अलिकति पुरानो घर रहेछ। यहाँनिर चाहिँ बच्चाको खेलाउनाहरू रहेछ। यहाँनिर चाहिँ कम्पनी। हामी चाहिँ यसो घुम्दैछु। यहाँनिर फेरि गाडी एकजना बराबर दुईटा दुईटा गाडी हुन्छ है।
हुन्छ।
लास्टै सस्तो छ अनि किनिहाल्छ नि। अब यहाँ 2000ले त अब पाइहाल्छ।
यहाँ 2012को भूकम्पले धक्का गरेर अलिक टेर टेर
यो चाहिँ भूकम्पले यसो यो चाहिँ ढल्काएछ। रेन्टी यो कुन ठाउँ आइपुग्यो? हामी त हराइगयो यार। यति त यहाँ पनि फलेछ यार, हल्का फुल्का।
यहाँ खतराले फलिरहेछ।
अब यहाँनिर अब यसरी फाल्छ नरिवलहरू। नेपालमा चाहिँ अब एउटा छैन, यो एउटा यत्रो किन्नु पऱ्यो भने 40-50 रुपियाँ पर्छ। ल, फुलहरू पनि दामी सजाइरहेछ। बाइकको साइलेन्सर पनि फालिदिएछ। कस्तो घर हो, राम्रो, अति सुन्दर फुलहरू पनि रहेछ यहाँ। यसलाई के भन्छ त्यो? यसो हामी चाहिँ यसो भ्लग बनाउन आएको। अब यसो खै त भ्लगै राम्रै भएन जस्तो छ। सबैजनाले माया चाहिँ गरिदिनु होला। कसैले फेरि जम्मा 5 भ्यू आउँदो रहेछ, के गर्नु, माया नगर्दो रहेछ। कसैले हेरिदिए पो होइन सम्धि?
हो त सम्धि, सबैजनाले हेरेर साथ दिनु होला।
अब म नेपालको सबैभन्दा नम्बर 1 भ्लगर बन्नको लागि अझै 10 मिलियन बाँकी छ। कसै कसैको 13,000 छ भने मेरो 10 मिलियन बाँकी छ। ल सबैजनाले लाइक, सेयर अनि सब्सक्राइब हानिदिनु होला। के गर्नु?
सबैजनाले फलो गरिदिनु होला, लाइक सेयर गरिदिनु होला।
उतापट्टि सम्झिरहेको छ, यतापट्टि म रहेको छ। अनि त्यसपछि
हाम्रो सालो भाइलाई सक्दै सेयर गर्नु होला, सबैजनाले फलो सेयर सब्सक्राइब गरेर साथ दिनु होला।
यसो केरा पनि रहेछ यार। ल यहाँनिरको चाहिँ दोकानहरू यस्तो हुन्छ रहेछ। यहाँको बाइकहरू पनि कस्तो फेरि त्यो स्कुटर जस्तो यस्तो त्यत्तिकै दिए पनि चाहिँदैन जस्तो भन्नु जस्तो लाग्छ। यहाँनिर चाहिँ लिची बोट रहेछ, मलेसियाको लिची।
कोरोना लिची हो कि?
ओहो हेर, एउटा दुईटा पाकेको छ।
बाँदरले पुरै ल्याक्कै गरेर।
ह्याप्पी न्यु इयर सबैजनालाई, चाइनिज न्यु इयर। मलेसियाको दोकानहरू त सबै सुकेछ हो घामले। फुलहरू, यो चाहिँ फुलहरू सजाएको रहेछ। ल अहिले चाहिँ यसो दोकानतिर आइपुगेछ, गर्मी लागेर यार गाडी पनि टन्नै आएछ। यो चाहिँ पानी खाने मेसिन। यसो यहाँनिर कोइन हालेर पैसा हालेर यताबाट यता बिग्रेको रहेछ, यसो निकाल्ने ठाउँ। प्राइस ठन्डा नै है, ठन्डा
ठन्डा क्या?
हो, ड्यु स्यु बडा बडा ही चाहिए, बडा।
ये है ना?
ए ड्यु खाने?
के खान्छ?
ड्यु खाने कि अरू?
मैले यो सानो सानो लिउँ भनेको।
सानो सानो ए एउटै लियो भइहाल्छ।
चक्लेट नहीं चाचा?
हाँ?
चक्लेट वो बड़ा वाला।
चॉकलेट।
आज कितना तारीख है? 26 है। दूसरा महीना 26 तारीख।
दोकान त दामी देखिरहेको छ त यार।
मेरे को दो प्याकेट चाहिए।
वो डब्बा बड़ा।
डब्बा वाला नहीं, वो गोला गोला होता है ना।
यहाँनिर लाकेजहरू टन्नै रहेछ।
डब्बे में, लेकिन वो पैकेट पे होता है, डब्बे में भी होता है, पैकेट में भी होता है ना।
ब्ल्याङ्केटहरू, चप्पलहरू,
वो बड़ा वाला, वो चॉकलेट वाला, हाँ, कॉफी वाला है ना, होता है ना वो वाला, वो पैकेट चाहिए।
सिर्फ चॉकलेट चाहिए ना?
अभी ये 26 तारिख। ड्यू खानु त लाउनु हे त्यहाँ किनेर त यो के।
ल खाउँ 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 खाउँ। शैली दुई बोतल घरमै पारेको।
आहा,
ओहो हानिदिइहाल्छ।
धेरै तातो छ यार।
के ल्याएछ तिनीहरूले? ल त यो सामान भन्दा कडक कडक खतरा हुन्छ।
कडक।
एकदम दामी। बहुत घाउ पनि आयो त।
धेरै जाडो छ, त्यही भएर धेरै तातो तातो बिउ खाएको, धेरै ठाउँमा घुम्यो, धेरै ठाउँमा पुग्यो।
त्यो चाहिँ मस्जिद रहेछ होइन?
मस्जिद हो, नेपालीको मन्दिर।
नेपालीबाट मन्दिर, यानि कि यहाँको चाहिँ मस्जिद। ल हेर, भात दिएछ नि त, कसले हो? खाऊ खाऊ बाबु, खाऊ खाऊ। ए, यो चाहिँ स्याल होइन, बाघ रे नि त। ओहो, यसले त बच्चा भर्खर जन्मेर ल्याएछ यार। ले हेर,